जे होस् मैले कति धेरै आफ्नो एउटा बिजनेसहरू पनि मैले ट्राई गरेँ होइन, एफएमपीमा कति धेरै मैले रेस्टुरेन्ट बारहरूमा पनि मैले ट्राई गरेँ अनि स्टिल छ पनि गरिरहेको छु होइन। तर अहिले चाहिँ म यो बिजनेसमा आएँ अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो यति लामो आवर काम गर्दा गर्दा चाहिँ एउटा मलाई चाहिँ टाइमकै फ्रिडम होइन, मलाई चाहिँ टाइमको फ्रिडम नभएको कारणले नै म यो बिजनेसमा जोइन भएको छु है। अनि त्यही हो, अब कस्तो भने यो बिजनेसमा आएर चाहिँ मलाई यस्तो राम्रो मैले कम्युनिटी यति राम्रो परिवार पाएको छु। मैले त यस्तो सोचेकै थिएन कि म यो ठाउँमा आएर मैले यस्तो राम्रो राम्रो मान्छेहरूसँग भेट्छु होइन, अनि म यस्तो राम्रो कुरा गर्न सक्छु भनेर चाहिँ मैले एकदमै सोचेको थिएन होइन। अनि यो एउटा यस्तो राम्रो मैले फ्यामिली टाइमको लागि नि मैले यो बिजनेस जोइन गरेको छु। अनि मैले अफकोर्स यो थर्ड माइलस्टोन हिट गरेँ, यति मलाई एकदम सर्ट लाग्छ किनकि मैले सोचेको थिएँ म चाहिँ यो काम गर्दै जान्छु अनि अब अफकोर्स म जे होस् मेरो बहिनीहरूले मेन्टरले कोचले भनेको कुराहरूलाई चाहिँ म फलो गर्दै जान्छु, तर म एकदमै स्लोली लर्न गर्दै जान्छु। अनि मेरो सक्सेस चाहिँ म अफकोर्स म सक्सेस चाहिँ म एक ठाउँमा जुन टाइममा चाहिँ गएर पुग्छु भन्ने सोचेको थिएँ, तर पनि मलाई चाहिँ यो सर्ट नै लागिरहेछ, मैले एकदम छिटो नै सक्सेस गरिरहेको छु होइन। जस्ट म 4 मन्थ भयो यो बिजनेसमा आएको, तर पनि मलाई लाग्छ कि वाउ मैले धेरै कुरा गरेँ अनि म आज यति राम्रो हुन्छ नि, सबै सक्सेसमा हामीले कति हुन्छ नि मान्छेहरू खुसी हुँदैन, तर यो बिजनेसमा आएर चाहिँ यस्तो राम्रो कम्युनिटीले हामीलाई सेलिब्रेट गर्नुहुन्छ अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। Thank you so much. सुनुले पनि यो भिडियोहरू राखेको देख्दा चाहिँ मलाई पनि वा यो कस्तो रहेछ, यो कस्तो खालको बिजनेस रहेछ भनेर चाहिँ मैले ट्याक्क सुनुको दुईटा पोस्ट हेर्दैमा मैले चाहिँ सुनुलाई म्यासेज गरेँ नि, सुनु यो कस्तो खालको बिजनेस हो, मलाई त कस्तो इन्ट्रेस्ट लाग्यो भनेर मैले गर्दा चाहिँ सुनुले मलाई सबै इन्फर्मेसनहरू दिएर यति छिटो इनरोल भएँ होइन। दिदीलाई सुषमा दिदीलाई थाहा छ म यति धेरै हुन्छ नि फर्स्ट डेमा कोचिङ लिएर सेकेन्ड डेमा चाहिँ म डिस्ट्रिब्युटर भइहालेको होइन। अनि यति धेरै म एकदमै पोजिटिभ छु होइन, म एकदम धेरै सक्सेस गर्छु, म एकदमै धेरै जोस यो बिजनेसलाई टाइम दिन्छु। अब अहिले म लङ our काम गरिरहेको छु रेस्टुरेन्टमा अफकोर्स होइन, धेरै लामो आवर काम हुन्छ। अनि अब म चाहिँ अहिले यो मेरो साइड बिजनेस नै भन्छु, एउटा पार्ट टाइमको रूपमा लिएको छु, तर म फ्युचरमा गएर चाहिँ मैले यसलाई फुल टाइमको रूपमा गर्नेछु होइन। I hope म चाहिँ यो के अरे जुन बिजनेसलाई लिएर चाहिँ म एकदम मेरो फ्युचर होइन, मेरो लाइफ चेन्ज गर्न चाहन्छु, त्यही हो। Thank you so much. मेरो मेन्टर सुनु अनि अनु अफकोर्स, अनि मलाई धेरै सपोर्ट गर्ने बहिनी के भन्छ युबीमा है, एकदम मलाई एकदमै मेरो बहिनीले सपोर्ट गर्नुहुन्छ। अनि प्लस अनि स्पेसली thank you मेरो मेन्टीहरू प्रियङ्का अनि सुजाता है, very very thank you छु। आज चाहिँ म एकदम खुसी छु है। अनि साँच्चीकै मैले यो केक चाहिँ मैले हुन्छ नि मेरो बर्थडेको बेला मात्रै केक काटेँ, तर आज म यस्तो सेलिब्रेसन गरेर मैले यो बिजनेसमा आएर म एकदमै धेरै हुन्छ नि मैले यो केक काट्न पाएको छु। अनि यो मेरो थर्ड माइलस्टोन है, म अझै अब भेरी सुन 4 है, म चाहिँ एकदम धेरै छिट्टो गर्नेछु। अनि तपाईँहरूको सबैजनाको ब्लेसिङले अनि मेरो फ्यामिलीको सपोर्टले है, अनि मेरो स्पेसली मेरो हस्बेन्ड धेरै सपोर्ट गर्नुहुन्छ है। अनि thank you so much भन्दै चाहिँ म आज मेरो केक अनि मेरो क्यान्डल पनि बाल्न चाहन्छु। Thank you so much.
ल, ह्युज कङ्ग्रेचुलेसन्स है बहिनीलाई चाहिँ।
अनि मेरो दुईटा प्रिन्सेसहरू, thank you so much सबैजना।
एकछिन congratulation भन न त्यो।
Congratulations, congratulations.